हामी मानव जीवनलाई चाहिँ सहज तरिकाले जिउँ अनि मृत्यु भइसकेपछि भगवानको चरणमा गएर मिलौँ। अन्तिममा यो प्राञ्च भौतिक शरीरलाई त्यागेपछि त्यो आत्मा जुन हो त्यसले चाहिँ दुःख नपाओस्, नभड्कियोस् र बाँचुन्जेल पनि सरल तरिकाले सरल शैलीले जिएर सुखले बाँचेर मृत्यु भएपछि भगवानको चरणमा जाउँ भन्ने एउटा मेन त उद्देश्य नै त्यही हो। किनकि र जति पनि भनौँ के छ भने अहिले सनातन वैदिक हिन्दू धर्म जुन छ यसमाथि चाहिँ अनेकौँ प्रश्न उठिरहेका छन्। हिन्दू धर्म यस्तो उस्तो अनेकौँ प्रश्न उठिरहँदाखेरि यो हिन्दू धर्मभित्र हरेक कुरा सजिलो छ है, हरेक कुरा सजिलो तरिकाले भगवानको भक्ति गर्न सकिन्छ, कुनै कठिन छैन, गाह्रो छैन। भगवानलाई प्रत्यक्ष भेट्न सकिँदैन तर आत्माको माध्यमद्वारा भगवानलाई भेट्न सकिन्छ भन्ने कुरा चाहिँ यिनै कुरा छन् यसभित्र। र यिनै कुरालाई स्पष्ट पारेर हिन्दू धर्म एकदम फराकिलो छ, जुन तरिकाले तपाईँले भक्ति गर्न चाहनुहुन्छ त्यो तरिकाले भक्ति गर्न सकिन्छ।
गुरुजी एकदम स्वागत छ तपाईँलाई सिक्किम भोइसमा है। र जुन चाहिँ यो सिस्नेमा एक हप्ताको जुन चाहिँ यो महापुराण लागिरहेको छ, यो महापुराण लगाउनाले के एउटा फाइदा छ, के एउटा विश्वास आस्था छ है, यो अलिकति यसको विषयमा आफ्नो परिचय गरेर भनिदिनुहोस् न।
हस्, सर्वप्रथम त सिक्किम भोइसमा मलाई दुई शब्द राख्न दिनुभएकोमा हजुरलाई धन्यवाद र राधे राधे भन्दै म होमनाथ अगस्ति, जो यहाँ सिस्नेमा लागिरहेको सप्ताह श्रीमद भागवत महापुराण, जसले चाहिँ के हुन्छ भन्नुहुन्छ भने सर्वप्रथम त यो क्षेत्र जहाँ यस्तो भागवत लाग्दछ त्यो क्षेत्रको सबै जति पनि बसोबास गर्ने छौँ उहाँहरू सबैको घरमा सुख शान्ति हुन्छ, पहिलो कुरा त। दोस्रो कुरा, जति पनि दिवंगत पितृहरू, जति पनि यो संसार छोडेर जानुभएको पितृहरूले सायुज्य गति, मोक्ष गति भन्छ, जुन भगवानप्रति आस्था थियो त्यही भगवानको चरणमा गएर बस्नुहुन्छ त्यो। र जीवन के हो है, मानव जीवन पाइसकेपछि के गर्नुपर्ने रहेछ, कसरी जिउने, अनि त्यस पछाडि अन्ततोगत्वा मर्ने समयसम्म हामीले के कस्ता क्रियाकलाप गर्नुपर्ने, यी सबै कुरा भागवतभित्र दर्शाइएको छ। हरेक रामको कथा, कृष्णको कथा, विष्णुको कथा, शिवको कथा, भगवान बुद्धको कथा, कुनै पनि भगवानले दिन खोज्नु भएको निर्देशन जो छ हामी मानव जीवनलाई चाहिँ सहज तरिकाले जिउँ अनि मृत्यु भइसकेपछि भगवानको चरणमा गएर मिलौँ। अन्तिममा यो प्राञ्च भौतिक शरीरलाई त्यागेपछि त्यो आत्मा जुन हो त्यसले चाहिँ दुःख नपाओस्, नभड्कियोस् र बाँचुन्जेल पनि सरल तरिकाले सरल शैलीले जिएर सुखले बाँचेर मृत्यु भएपछि भगवानको चरणमा जाउँ भन्ने एउटा मेन त उद्देश्य नै त्यही हो। किनकि र जति पनि भनौँ के छ भने अहिले सनातन वैदिक हिन्दू धर्म जुन छ यसमाथि चाहिँ अनेकौँ प्रश्न उठिरहेका छन्। हिन्दू धर्म यस्तो उस्तो अनेकौँ प्रश्न उठिरहँदाखेरि यो हिन्दू धर्मभित्र हरेक कुरा सजिलो छ है, हरेक कुरा सजिलो तरिकाले भगवानको भक्ति गर्न सकिन्छ, कुनै कठिन छैन, गाह्रो छैन। भगवानलाई प्रत्यक्ष भेट्न सकिँदैन तर आत्माको माध्यमद्वारा भगवानलाई भेट्न सकिन्छ भन्ने कुरा चाहिँ यिनै कुरा छन् यसभित्र। र यिनै कुरालाई स्पष्ट पारेर हिन्दू धर्म एकदम फराकिलो छ, जुन तरिकाले तपाईँले भक्ति गर्न चाहनुहुन्छ त्यो तरिकाले भक्ति गर्न सकिन्छ भन्ने विषयबाट चाहिँ यहाँ यिनै चर्चा हुन्छन्। भगवानका कथा सँगसँगै लगेर हामी 7 दिनसम्म पितृ उद्धार गर्ने, मानव जिउन सजिलो, मानवलाई जिउन सजिलो हुने तरिकाका ती भगवानले बताएका निर्देशन हामीले व्याख्या गर्ने हो। अनि त्यस पछाडि गएर बाँचेर अन्ततः मृत्यु हुने समयसम्म पनि हाँस्दा हाँस्दै मृत्यु होस् भन्ने कुरा यिनै कुरा छन्। र हिन्दू धर्म सजिलो छ, सरल छ, फराकिलो छ भन्ने कुरालाई दर्शाउँदै हामी 7 दिनसम्म यिनै कुरालाई कथा वाचन गर्दछौँ हामी।